प्रधानमन्त्री बालेनले बोलाएको बैठकमा सबै सांसद गए, तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका सांसदहरू गएनन्। माटोमा भोट त हालियो, अब विकास नहुने भयो भनेर सबै होइन, केही माटो प्रेमी महानुभावहरूको गुनासो छ भनेको मैले काहीँ कतै सुने। तर लोकतन्त्रमा चाहिँ आफ्नो क्षेत्रको बजेट माग्नको लागि केही प्रक्रियाहरू हुन्छन्, विधिहरू हुन्छन्, संविधानले त्यस्तो व्यवस्था प्रदत्त गरेको छ। 46 सालभन्दा अगाडि जति बेला राजतन्त्र थियो त्यति बेला चाहिँ प्रधान पञ्चहरू आफ्नो क्षेत्रको विकासको लागि राजालाई दाम चढाएर गोडामा ढोगेर भन्थे, महाराज मेरो क्षेत्रमा यस्तो यस्तो समस्या छ, निगाहोस् महाराज, मेरा जनताहरू समस्यामा छन्, विकास गरी बक्सियोस् भनेर चाहिँ आफ्ना चाहिँ विकासका बजेटहरू माग्ने गर्दथे। तर लोकतन्त्रमा चाहिँ केही चार पाँचवटा अभ्यासहरू हुन्छन् जुन अभ्यास अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो चाहिँ के हुन्छ भने सांसदहरूले आफ्नो संसदको विकास समितिमा आफ्ना योजनाहरू पेश गर्नुपर्छ। दोस्रो भनेको चाहिँ सम्बन्धित मन्त्रालयमा पनि विकासका लागि आफ्नो क्षेत्रको योजनाहरू चाहिँ पेश गर्ने प्रावधान छ र दीर्घकालीन महत्त्वका अत्यन्तै ठुल्ठुला योजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगमा पनि सांसदहरूले पेश गर्ने गर्दछन्। र चौथो भनेको चाहिँ सदन चलेको बेला सिधा जनताले थाहा पाउने गरी रोस्टमबाट आफ्ना समस्याहरू, आफ्ना क्षेत्रका विभिन्न मागहरू राख्ने प्रावधान छ। र विशेष अवस्थामा जति बेला चाहिँ राज्यका निकायहरूले काम गरिरहेको हुँदैन, विषम परिस्थितिको सिर्जना भएको हुन्छ, हो त्यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले क्याबिनेटले नै पास गरेर सांसदहरूसँग भेटेर यस्तो छलफलहरू चलाउने गर्दछन्। तर यो समय भनेको त अब बजेट अधिवेशनको सन्दर्भमा छलफल गर्नुपर्ने हो, सबैभन्दा पहिला त संसदको बैठक बोलाउनु पर्ने हो भनेर चाहिँ हर्क साम्पाङज्यूले विधि प्रक्रिया अनुसार नै अगाडि बढ्न खोज्नु भएको हो। तर सबैले नियम कानुन नबुझेको पनि त हुन सक्छौँ नि, होइन? त्यही भएर यस्ता गुनासोहरू आएका हुन सक्छन्। म चाहिँ के भन्न चाहन्छु भने माटो प्रेमी महानुभावहरू, तपाईँहरू अत्तालिन आत्तिन जरुरी नै छैन। प्रधानमन्त्री बालेनज्यूले बोलाउनु भएको यो बैठक चाहिँ संविधान त हेर्ने हो भने, अन्य अभ्यासहरूलाई सम्झने हो भने त्यति उपयुक्त होइन, किनभने सार्वभौम चाहिँ संसद यति बेला छ। यो अवस्थामा चाहिँ उहाँले सांसदहरूलाई छलफलको लागि एउटा कोठे बैठकमा बोलाउनु भनेको चाहिँ देख्यौ मैले देखाइदिएँ, कङ्ग्रेसका चाहिँ सांसदहरूले देख्यौ मेरो पावर, एमालेका सांसदहरूले देख्यौ भनेर आफ्नो त्यो हैसियत देखाउनको लागि चाहिँ त्यो गरेको हो भन्ने मलाई लाग्छ। यसो त माटो प्रेमी महानुभावहरू अतालिन जरुरी छैन। भोलि संसदको पहिलो बैठक बस्दैछ र यो अभ्यास पक्कै पनि त्यहाँबाट अगाडि बढ्ने नै छ। यो कुरा अहिले म यति नै भन्न चाहन्छु। र हर्क साम्पाङले माग गरे अनुसार नै अब भोलि संसदको बैठक बस्दैछ, त्यति बेला हाम्रा श्रम संस्कृति पार्टीका सांसदहरूले बडो काबिल र रचनात्मक ढङ्गबाट आफ्नो क्षेत्रका विभिन्न समस्याहरू प्रस्तावको रूपमा अगाडि लानु नै हुनेछ। बजेट अधिवेशन अब चाँडै नै सुरु हुन्छ, त्यहाँ पनि छलफल हुनेछ। हामी विधि प्रक्रिया र लोकतन्त्रमा विश्वास गर्छौँ, राजतन्त्रमा होइन। राजतन्त्रमा चाहिँ निगाह सरकार भनेर माग गर्नुपर्छ। तपाईँ के चाहनुहुन्छ? हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ र हाम्रा सांसदहरूले लोकतान्त्रिक विधिबाट आफ्ना मागहरू शान इज्जत मानका साथ राखेको चाहनुहुन्छ कि शिर झुकाएर राजतन्त्रमा जस्तो एकदम दया माया गरेर निगाहोस् हजुर भनेर गएको चाहनुहुन्छ कोठे बैठकमा? म हजुरको विचार पनि जान्न चाहन्छु। हवस् त, जय माटो, नमस्कार।